अझै सकिएन कबड्डी 4 की नायिका मिरुना मगर र फुर्पा तामाङ बीचको विवाद। सम्झौता पत्रलाई लिएर नेपाल बौद्ध महासंघ अगाडि नै चर्काचर्की।
लामा दोषी होस् या हिरोनी दिदी या बहिनी दोषी होस्, दुईजनालाई कारबाही हुनैपर्छ। म अहिले भन्छु तपाईँहरूलाई यति सहयोग गर्नुपर्ने, म कसैको पार्टी कसै पक्षबाट म शासकबाट आएको हामी व्यक्ति तर्फबाट म जो जति मान्छे उतारे उतार्न सक्छु। म अहिले भनेछु।
अनुसन्धान भन्छ यसलाई, छुटेको नभन्नु होला, तपाईँले फेरि जेल जान सक्छ।
सुन्नुहोस्, तपाईँ सुन्नु, अब तपाईँ सुन्नु, म भन्छु नि, तपाईँ सुन्नु। म न त्यो छुने बित्तिकै चाहिँ उहाँले चाहिँ थप्पड खायो। अनि उहाँले चाहिँ थप्पड खाने बित्तिकै उहाँले चाहिँ के मानमा लिनुभयो रहेछ भन्दाखेरि, ओहो मैले चाहिँ उहाँको जिउमा हात छुएर चाहिँ मलाई चाहिँ थप्पड खायो भनेर उहाँले त्यो कुरा पनि एक्सेप्ट गर्नुभएछ।
आदरणीय दर्शक महानुभाव, एक साता अघिदेखि कबड्डी 4 चलचित्रकी नायिका मिरुना मगर र चलचित्र हेर्न पुगेका दर्शक फुर्पा तामाङ बीचको विवाद अझै साम्य भएको छैन। केही दिन अघि दुई टिम बसेर गरेको सम्झौतापछि यो विषय साम्य हुन्छ भन्ने लागेको थियो, तर अहिले लामा समुदायमा उक्त सम्झौता पत्रलाई नै लिएर असन्तुष्टि व्यक्त गरिएको छ। सम्झौता पत्रमा नायिका मिरुना मगरलाई फुर्पाले आफूले अभद्र व्यवहार गरेको स्वीकार गरेका थिए। नायिका मिरुनाले पनि भाइ सम्झेर माफी दिएको भन्दै दुवै टिमबाट साक्षीहरू राखेरै हस्ताक्षर गरिएको थियो। सम्झौता भएको भोलिपल्ट नेपाल बौद्ध महासंघको कार्यालय अगाडि सयौं लामा भिक्षुहरूले असन्तुष्टि जनाए। महासंघकै व्यक्तिहरूले सम्झौता पत्र नपढी हस्ताक्षर गरेको भन्दै महासंघ परिसरमा चर्को आवाज नै निकालेका थिए। उनीहरूले सम्झौतामा भुलवास छोइएको भन्ने कुरा उल्लेख भएको भए चित्त बुझ्थ्यो भन्दै आक्रोश व्यक्त गरिरहेका थिए। कबड्डी 4 को मिरुना, नायिका मिरुना, दयाङ राई लगायतका कलाकारहरूसहित र तपाईँहरूको यतापट्टिको पक्ष भनौँ लामाहरूको पक्ष सहितको हुनुहुन्थ्यो। त्यहाँनिर मैले सुरुमा धेरैलाई जिज्ञासा भएको कि ती भाइले के भन्नुभएको थियो, साँच्चैकै अभद्र तरिकाले छोएका होला नि त।
भाइ तिमी उठ्नुहोस्, तिमीलाई के भएको त्यो बेला चाहिँ स्पष्ट रूपमा भनिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ त्यो भाइले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ,
यसैबीच सम्झौताका लागि दुई टिम बसेको छलफलमा सहभागी भएका टासी लामाले उनै अभद्र व्यवहार गरेको भनिएका फुर्पा तामाङले भनेका कुरा जस्ताको तस्तै सुनाएका छन्। उनले चलचित्रलाई असर पर्ने र चलचित्रकी नायिका समेत डिप्रेसमा जान सक्ने भन्दै त्यसरी सम्झौता पत्र बनाइएको आरोप समेत लगाएका छन्। पुरा अन्तर्वार्ता हेर्न सक्नुहुनेछ।
फर्स्टमा चाहिँ उहाँ खिच्न गएको रहेछ, उहाँ जस्तो सेल्फी पनि खिचेछ। सेल्फी खिच्दाखेरि उहाँको फोनको स्क्रिनको कारणले चाहिँ सेल्फी राम्रो आएन रहेछ। त्यो छुने बित्तिकै चाहिँ उहाँले चाहिँ थप्पड खायो। अनि उहाँले चाहिँ थप्पड खाने बित्तिकै उहाँले चाहिँ के मानमा लिनुभयो रहेछ भन्दाखेरि, ओहो मैले चाहिँ उहाँको जिउमा हात छुएर चाहिँ मलाई चाहिँ थप्पड खायो भनेर उहाँले त्यो कुरा पनि एक्सेप्ट गर्नुभएछ। फर्किने क्रममा एकजना केटा आएर उहाँको यो माथि नै समातेर तान्नुभयो भन्नुभयो कि, तानेर चाहिँ अनि उहाँले लगेर यताउता गर्दा मेरो नजिक पनि आउनुभयो अरे। त्यहाँदेखि चाहिँ बल्ल चाहिँ पुलिस त्यो केसमा चाहिँ
जस्तो कि त्यहाँनिर सम्झौता पत्रमा के छ भने, हो मैले उहाँलाई छोएको हो भनेर गल्ती स्वीकारेर मिरुनाले चाहिँ भाइ सम्झेर माफी दिएको भनेर पत्रमा लेखिएको छ।
हजुर कबड्डी टिमहरू सबैको अगाडि कुरा भनेको हो। यो कुरा चाहिँ साँचो कुरा हो। यो चाहिँ म मेरो आफ्नै गुरुको कसम खाएर भन्छु, यो कुरा चाहिँ त्यो भाइले भन्नुभएको हो। लामाको गल्ती नै छैन त लामालाई गल्ती किन देखायो होइन त? यो कसैको दबाबमा गरेको हो कि के गरेको हो, यो पाँचजना साथीले के गरेको हो भनेर हामीले यहाँ मेन कुरा यो अहिले पाँचजना साथी राखेर बोल्नु कारण चाहिँ यो हो, यो के कारणले गर्यो? पाँचजना साथी चाहिँ उहाँहरूले स्वीकार्नु त भएको छ, गल्ती गरेको हो भनेर स्वीकार्नु भएको छ, अघि नै स्वीकारिसक्यो यो कुरा। सम्झौता पत्रमा त्यो भाइले सेल्फी खिच्ने क्रममा यस्तो छुएको रहेछ भनेर यो कुरा चाहिँ किन आएन?
एउटा पोइन्ट कहाँ जान्छ भन्दाखेरि गुरुहरूले सहयोग गर्यो ठिक छ, जानेर सहयोग गर्यो या नजानेर सहयोग गर्यो, सहयोग गरिसक्यो है, हामी गिरिसक्यो। सेकेन्ड त कहाँ जान्छ भन्दाखेरि तपाईँले यता जोड्नु कहिल्यै मिल्दैन, यहाँ मिल्दैन, सहयोग पाउला जस्तो छैन है त। अनि एउटा चाहिँ कहाँतिर जान्छ भन्दाखेरि उताको मान्छे डिप्रेसनमा जान्छ अरे, लामा पनि त डिप्रेसनमा जान्छ, लामाको शब्द बाहिर आउँछ, गइसक्यो। एउटा कुरा म भन्छु, म किनभने म कसै पक्ष मैले भनेको एउटा मैले कमेन्ट गरिरहेको छु, लामा दोषी होस् या हिरोनी दिदी या बहिनी दोषी होस्, दुईजनालाई कारबाही हुनैपर्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। केही दिन यता कबड्डी 4 चलचित्र रिलिजको क्रममा अथवा रिलिज भइसकेपछि हल भिजिटको क्रममा यसै चलचित्रकी नायिका मिरुना मगरमाथिको एउटा मिरुना मगरले बताएअनुसार एक युवकले उनीमाथि अभद्र तरिकाले छोएपछिको यो विवाद, यो केस अहिले पनि टुङ्गिएको छैन। यद्यपि हिजो मिलापत्र भयो भनेर भएको थियो, दुवै पक्षका पाँच-पाँचजनाले सिग्नेचर पनि गर्नुभयो। तर यतिखेर म अहिले बौद्ध महासङ्घमा आइपुगेको छु। यो बौद्धमा आइरहँदाखेरि, संस्था सङ्गठनको महासङ्घमै आइरहँदाखेरि यहाँनिर अलिक विवाद चर्किएको छ, किनकि त्यहाँ प्रतिनिधित्व गरेर पाँचजना जानुभएका पाँचजनाले गलत तरिकाले अथवा त्यो सम्झौता पत्र नपढिकन हस्ताक्षर गर्नुभयो। खासमा ती हाम्रो लामा भाइले गल्ती गरेका थिएनन्, एकहोरो तरिकाले किन गल्ती गरेको भनेर सिग्नेचर गराइयो भन्ने कुरा अहिले यहाँनिर आइरहेको छ। यसै विषयमा त्यसै मिटिङमा त्यो सम्झौता गर्ने क्रममा सँगै रहनुभएका एकजना हामीसँग अर्का टासी लामा हुनुहुन्छ। खासमा त्यहाँभित्र के भएको थियो, विशेष गरी हामीले ती फुर्पा तामाङ लामाको बयान हामीले सुन्न पाएका छैनौँ अथवा प्रत्यक्ष कुराकानी गर्न पाएका छैनौँ। त्यहाँभित्र उहाँले बयान दिनुभएको थियो, खासमा के भन्नुभएको थियो दुवै पक्षको कुराकानी सुन्छौँ। त्यस मिटिङको प्रत्यक्षदर्शी हुनुहुन्छ, त्यहाँ सहभागी रहनुभएको टासी लामा हुनुहुन्छ। तपाईँलाई स्वागत छ आरडी सरमा।
हजुर हजुर, एकदम नमस्ते तपाईँलाई, एकदम नमस्ते। कस्तो?
त्यहाँनिर मैले चाहिँ अब तपाईँलाई क्रमबद्ध तरिकाले सोध्न चाहन्छु ल।
हजुर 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 हजुर
तपाईँहरू त्यहाँनिर तपाईँ पनि हुनुहुन्थ्यो त्यो मिटिङमा होइन?
हजुर
कबड्डी चारको मिरुना, नायिका मिरुना, दयाहाङ राई लगायतका कलाकारहरूसहित र तपाईँहरूको यतापट्टिको पक्ष भनौँ लामाहरूको पक्षसहितको हुनुहुन्थ्यो।
लामा
त्यहाँनिर मैले सुरुमा धेरैलाई जिज्ञासा भएको कि ती भाइले के भन्नुभएको थियो, साँच्चैकै अभद्र तरिकाले छोएका होला नि त भन्ने कुरा थियो, किनकि मिरुनाजीले छोए जस्तो लाग्यो भन्नुभयो उहाँले, तर भाइको बयान आइसकेको छैन कि भाइले ठ्याक्कै के भन्नुभएको थियो?
ए ए हजुर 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 ए हजुर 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 हजुर।
तपाईँ त सुन्ने हुनुहुन्छ नि, देख्नुहुने हुनुहुन्छ नि।
तर फर्स्टमा चाहिँ पहिलो कुरा के हो भने त्यहाँ चाहिँ कबड्डी टिम त थियो, तर उहाँ स्वयं मिरुनाजी उहाँ स्वयं चाहिँ उहाँ चाहिँ थिइनँ त्यो बेला चाहिँ।
ए ठ्याक्कै त्यो बेला पनि हुनुहुन्थ्यो।
हजुर, त्यो चाहिँ उहाँ चाहिँ लास्टमा आउनुभएको रहेछ। उहाँ चाहिँ त्यो बेला चाहिँ उहाँ थिइनँ। उहाँ बेला हामी पहिलो सुरु चाहिँ हामी कहाँ हो भन्दाखेरि न्यु रोडमा। पहिला म चाहिँ न्यु रोड गएको। न्यु रोड जाँदा न्यु रोडको पुलिस कस्टडीमा मलाई पनि छिराएन।
न्यु रोड।
उहाँ भित्र लामा ठुलो लामाहरू नै उहाँहरूले कुरा गर्दै हुनुहुँदो रहेछ। पछि त्यो कुरा सकेर भाइसँगै लामा र पुलिसहरू सबै भएर आउँदाखेरि चाहिँ म चाहिँ त्यो सँगैसँगै उहाँहरू सँगैसँगै गएको, म पनि सँगैसँगै जाँदाखेरि उता वकिल कार्यालय रहेछ त्यहाँ। त्यो त्यहाँ गयो, त्यहाँ गएर उहाँहरूले सिग्नेचर गर्नुभयो, भाइले पनि सिग्नेचर गर्यो। सिग्नेचर गरेर आइसकेपछि हामीले यता सिडिओमा आयौँ। अनि सिडिओमा आइसकेपछि चाहिँ सिडिओमा पनि भाइले सिग्नेचर गर्नुभयो, यताउता गर्नुभयो, सबै भाइहरू दिए। यताउता सिग्नेचर गरिसकेपछि चाहिँ भाइलाई सिडिओबाटै छाड्यो हामीलाई।
ए
सिडिओबाट छाडिसकेपछि त्यो बेला चाहिँ म चाहिँ सिडिओमा नि सँगै थियो, हामी सबै सँगै सिडिओमा छाड्यो। सिडिओमा छाडेपछि हामीलाई चाहिँ त्यतिसम्म चाहिँ यो सम्झौता कुरा चाहिँ भएको थिएन। सम्झौताको यो चाहिँ अहिलेसम्म लेखेको छैन।
भनेको न्यु रोडको प्रहरी चौकीबाट लिएर आइयो, त्यतिखेर पनि चलचित्रको टिमहरू पनि हुनुहुन्थ्यो त्यो।
हजुर थियो थियो थियो।
ओके। अनि त्यसपछि फेरि सिडिओ कार्यालयमा गइसके पछाडि 3000 धरौटीबाट छुट्ने भन्ने त्यहाँबाट छुट्यो।
हजुर हजुर छुट्यो, त्यहाँबाट छुट्यो। त्यहाँबाट बाहिर छुटिसकेपछि, त्यहाँबाट बाहिर पुलिस भ्यानबाट छुटाइसकेपछि, हामीले छुटाइसकेपछि हाम्रो आफ्नै गाडीमा आयौँ।
ए
आफ्नो गाडीमा चाहिँ हामीले कहाँसम्म उहाँ त्यो कबड्डी टिमलाई हामीले कहाँसम्म ल्याउनु भयो भने नक्सलस्थित भटभटेनको अगाडि एउटा मोनालिसा भन्ने थकाली छ, तपाईँहरू हेर्नु, त्यहाँ चाहिँ कबड्डीको प्रोडक्सन हो कि के हो मलाई थाहा भएन।
अँ
उहाँहरूको फोटोहरू त्योहरू ब्यानरहरू रहेछ।
अँ
त्योभित्र हामीले छिरायो। माथि एउटा ठुलो हलमा हामी सबैजना गयौँ। सबैजना जाँदा त्यहाँ दायाङ राई, मणिराम पौडेल, त्यो जागरी, त्यो हाम्रो त्यो कबड्डीमा त्यो बाइक चलाउने छ नि, त्यो दायाङ राईको बाइक चलाउने त्यो दाइ पनि थियो।
अँ अँ अँ
त्योदेखि लिएर उहाँहरू सबैजना थियो। हाम्रो लामा पनि थियो, लामाहरू पनि 9-10 जना थियो। त्यो एउटा भाइ, उहाँ भाइ पूर्व भाइ पनि थियो। सबैजनाको सामु चाहिँ सबैजनाले भाइ तिमी उठ्नुहोस्, तिमीलाई के भएको त्यो बेला चाहिँ स्पष्ट रूपमा भनिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ त्यो भाइले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो भाइले चाहिँ यस्तो भन्नुभयो कि पहिलो सुरु त म चाहिँ दायाङ राईको फ्यान हो, दायाङ राईको फ्यान हो भनेर भन्नुभएको छ।
अँ
अनि दायाङ राईको फ्यान हो भनेर उहाँले भन्नुभयो। पछि दायाङ राईसँग फोटो खिच्ने जान्छु भनेर यस्तो जाँदाखेरि चाहिँ सबैजना मान्छेहरूले चाहिँ त्यो केटीसँग फोटो खिच्दै रहेछ।
अँ
अनि यस्तो हेर्दाखेरि चाहिँ हिरोनी रहेछ। अनि सबैले खिच्दाखेरि चाहिँ उहाँलाई पनि फोटो खिच्न मन लाग्यो अरे। त्यही भएर उहाँ पनि फोटो खिच्न गएर फर्स्टमा चाहिँ उहाँ खिच्न गएको रहेछ। उहाँ यस्तो सेल्फी पनि खिचेछ। सेल्फी खिच्दाखेरि उहाँको फोनको स्क्रिनको कारणले चाहिँ सेल्फी राम्रो आएन रहेछ।
ए
सेल्फी राम्रो नआउँदाखेरि चाहिँ फेरि एकजना साथीले दिएर, साथीले दिएर फोटो खिचिदिनु भनेर दिएर उहाँ यस्तो खिच्ने जाँदाखेरि चाहिँ पछाडिबाट कसैले आएर धकल दिनुभएछ। धकल दिँदाखेरि चाहिँ उहाँको हात चाहिँ त्यो मेरोनीजीको चाहिँ जिउमा छुन पुगेछ। त्यो कहाँ छुयो भनेर त्यो भाइले चाहिँ स्पष्ट रूपमा चाहिँ भन्नु भएन, उहाँको जिउमा चाहिँ छुन पुग्यो भनेर भन्नुभयो। त्यो छुने बित्तिकै चाहिँ उहाँले चाहिँ थप्पड खायो।
अनि उहाँले चाहिँ थप्पड खाने बित्तिकै उहाँले चाहिँ के मानमा लिनुभयो रहेछ भन्दाखेरि ओहो मैले चाहिँ उहाँको जिउमा हात छुएर चाहिँ मलाई चाहिँ थप्पड खायो भनेर उहाँले त्यो कुरा पनि एक्सेप्ट गर्नुभएछ, एक्सेप्ट पनि गर्नुभएछ। एक्सेप्ट गरेर उहाँले चाहिँ त्यहाँ उठबस पनि गर्न लगाएर उठबस पनि गरेर शरीर माग्न सबैजना यस्तो गोलो पारेर मान्छे थियो अरे, त्यसलाई पनि शरीर माग्न लगाएर शरीर मागेर उहाँ आफैलाई पनि एकदम लाज लाग्यो अरे।
त्यहीँ सरी माग्नु भएको थियो।
लाज लागेर चाहिँ उहाँ चाहिँ मुनि फर्किनु भएछ। मुनि मुनि फर्किँदाखेरि एकजना मान्छे आएर चाहिँ एकजना केटा मान्छे आएर चाहिँ उहाँले चाहिँ यहाँ समात्नु भयो यो माथि यसरी यसरी समातेर चाहिँ अघि माथि त्यो गर्ने तिमी होइन भनेर तानेर लगेर, तानेर लग्दाखेरि चाहिँ त्यो उहाँ मिरुनाजी पनि आउनुभयो अरे। बल्ल चाहिँ पुलिस केसमा गएको भनेर भन्दो रहेछ। उहाँ चाहिँ फर्किँदै थियो अरे।
ए फर्किने बेलामा पछि
फर्किने क्रममा एकजना केटा आएर, एकजना केटा फर्किने क्रममा एकजना केटा आएर उहाँको यो माथि नै समातेर तान्नुभयो भन्नुभयो कि तानेर चाहिँ अनि उहाँले लगेर यताउता गर्दा मिरुनाजी पनि आउनुभयो अरे। त्यहाँदेखि चाहिँ बल्ल चाहिँ पुलिस त्यो केसमा चाहिँ गएको हो भनेर उहाँलाई चाहिँ पुलिसले लानुभएको भनेर भन्नु।
भनेपछि त्यो बेलामा उहाँले भन्नुभयो यो चाहिँ होइन, त्यो फुर्पाले भन्नुभयो।
हजुर, त्यो बेला म एक्लै पनि थिइनँ। त्यो बेला हाम्रो यो जुन साझी बसेको छ नि, जुन सहमति पत्रमा जुन साझी बसेको छ नि, त्यहाँ म्याक्सिमम् छ। त्यहाँ चाहिँ को आएर कालीप्रसाद बास्कोटाले पनि साझी बस्नु भएको रहेछ। त्यो बेला चाहिँ कालीप्रसाद बास्कोटा चाहिँ मैले देखेन त्यो बेला चाहिँ। तर त्यो बेला चाहिँ त्यो बाइक म्याक्सिमम् सबैजना थियो त्यहाँ हुँदाखेरि। हाम्रो यो लामाकोपट्टि पाँचजना त्यो साथी त त्यहीँ थियो, त्यहीँ त्यो पाँचजना उहाँ हुनुहुन्थ्यो। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो चाहिँ त्यो सबैको आँखाको अगाडि सबैको अगाडि चाहिँ त्यो भाइले चाहिँ यस्तो भन्नुभएको हो।
जस्तो कि त्यहाँनिर सम्झौता पत्रमा के छ भने हो मैले उहाँलाई छोएको हो भनेर गल्ती स्वीकारेर मिरुनाले चाहिँ भाइ सम्झेर माफी दिएको भनेर पत्रमा लेखिएको छ।
हजुर
हामीले आम बाहिरबाट के बुझिन्छ अब दर्शकले, यो भाइले त गल्ती गरेको रहेछ, स्वीकार गर्यो र माफी दिनुभएछ भन्ने कुरा आयो।
हजुर हजुर हजुर
तर फेरि तपाईँले भन्नुहुन्छ त्यहाँनिर सेल्फी खिच्ने क्रममा आफ्नो मोबाइलबाट नराम्रो आएपछि अर्कोलाई दिने र झुक्किएर कसैले धक्का लगाइदियो अनि झुक्किएर छोइयो, अनि छोएको कारणले अनि उहाँले थप्पड हान्नु भएको भन्नुभयो होइन।
हजुर हजुर
अब त्यस पछाडि हो छोइन त छोइयो, तर झुक्किएर छोइयो कि नियोजित तरिकाले छोइयो कि भन्ने कुरा त्यहाँ बहस चल्यो होला।
हजुर
भने चाहिँ भाइले बोलेको कुरा त तिनै हुन् कि झुक्किएर छोइयो
हजुर त्यो हजुर झोकेर सेल्फी खिच्ने क्रममा पछाडिबाट एकजनाले दागल दिएर उहाँको हातले चाहिँ उहाँको जिउमा छुन पुग्यो भनेर यो चाहिँ भाइको आफ्नै बयान हो। मैले यो बनाएको पराई चराई केही पनि छैन, मलाई केही पनि पाउने होइन।
होइन।
भाइले त्यस्तो भन्नुभयो र मैले भाइले जे भन्नुभएको मैले यो चाहिँ तपाईँहरू सामु यो चाहिँ मैले भनेको हो होइन। त्यो चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नुभयो। त्यस्तो भनेर पनि त्यो जुन सम्झौता पत्रमा यो चाहिँ किन आएन भने म आफै पनि त्यही भएर यहाँ आएको हो। भाइले त त्यस्तो भन्नुभएको थियो, त्यही भएर चाहिँ अहिले त्यो सम्झौता पत्रमा त्यस्तो किन आएन, सम्झौता पत्रमा चाहिँ उहाँहरूले चाहिँ किन साझी बसेर सिग्नेचर गर्नुभएको हो भनेर चाहिँ मैले यो कुरा चाहिँ गरेको हो कि। खास चाहिँ म यहाँ कुरा उठाउने पनि मै आएको, किन त्यो सम्झौता गर्ने मान्छेहरूले चाहिँ त्यो भाइले चाहिँ मिस्टेकली छुएको, सेल्फी खिच्दाखेरि छुएको भनेर किन भनेन भनेर चाहिँ म त्यही कुरामा चाहिँ आएको हो म चाहिँ खासमा यहाँ।
तपाईँ चाहिँ प्रत्यक्षदर्शी हो बस्नु भएको थियो, तर साँच्ची बसेको सिग्नेचर गर्ने व्यक्ति तपाईँ होइन।
हजुर थिएन। त्यो बेला चाहिँ कस्तो हो भने सिग्नेचर गर्दाखेरि चाहिँ म किन थिइनँ, त्यो सम्झौता पत्र लेख्दा म किन थिइनँ भन्दाखेरि चाहिँ मेरो 3 बजे आफ्नै मेरो क्लास थियो, म चाहिँ त्यहाँ 3 बजेबाट म फर्केँ। 3 बजेदेखि 6 बजेको बिचमा उहाँहरूले चाहिँ त्यो सम्झौता पत्र लेख्नु भएको रहेछ, लगभग 5 बजेदेखि 6 बजेको बिचमा लेख्नु भएको होला। त्यो लेख्दाखेरि चाहिँ म थिइनँ, त्यो पछि को को आयो के के आयो त्यो चाहिँ मलाई थाहा भएन। 3 बजेसम्म चाहिँ म त्यहाँ थियो र त्यो भाइले 3 बजे अगाडि नै हामी त्यहाँ पुग्दाखेरि नै हामी सबै हुँदाखेरि नै त्यो भाइले चाहिँ आफ्नो बयान चाहिँ त्यो जुन सिभिल मल स्थितमा चाहिँ उहाँ थप्पड खानु त्यो कुरा चाहिँ कसरी भयो उहाँले मलाई हामी सबैको अगाडि भनेको छ, मेरो म एक्लै अगाडि होइन। त्यो जुन हामी 5जना साथी त्यो खेम्पोहरू सबैजना हुनुहुन्थ्यो, त्यो कबड्डी टिमहरू सबैको अगाडि कुरा भनेको हो। यो कुरा चाहिँ साँचो कुरा हो। यो चाहिँ म मेरो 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 आफ्नै गुरुको कसम खाएर भन्छु, यो कुरा चाहिँ त्यो भाइले भन्नुभएको हो।
ओके, जस्तो अब टासीजी, जस्तो तपाईँ त्यहाँ हुनुहुन्थ्यो, देख्नुभयो, देख्ने कुरा भन्नुभयो होइन।
हजुर हजुर
अहिले त यहाँनिर अब महासङ्घमा आएर ती 5जना व्यक्तिहरूले गलत काम गरे होइन, जो झन् उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ उहाँ त संस्थाकै, गलत काम गरे भनेर अहिले विभिन्न तपाईँ जस्तो तपाईँको लगायत धेरै लामाहरूले आवाज उठाइरहनु भएको छ।
हजुर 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 हजुर
अब चाहिँ तपाईँहरू चाहिँ चाहेको के त अब? किनकि जस्तो अब फेरि के गर्नु पर्यो, टिमले के गरिदिनु पर्यो, खास चाहेको के?
हजुर। मेन कुरा अहिले हामीलाई चाहिएको मेन कुरा के नै हो भन्दाखेरि त्यो जुन सम्झौता पत्रमा लामालाई किन दोषी बनायो, लामालाई दोषी किन बनाएर लामाको गल्ती नै छैन त लामालाई गल्ती किन देखायो होइन त? यो कसैको दबाबमा गरेको हो कि के गरेको हो, यो 5जना साथीले के गरेको हो भनेर हामीले यहाँ मेन कुरा यो अहिले 5जना साथी राखेर बोल्नु कारण चाहिँ यो के कारणले गर्यो, तपाईँहरूले के थाहा नभएर नै त्यो जुन पत्र त्यो सम्झौता पत्र चाहिँ पढ्नै नआएर त्यो सिग्नेचर गरेको पो हो कि कसैले दबाब दिएर यसो गर्न लगाएको हो कि दबाब दिएको हो पनि, कसले दबाब दिएको हो त्यो पनि भन्नु पर्यो। त्यो भएर हामीले कुरा यहाँ त्यो सम्झौता पत्र हेर्दाखेरि हाम्रो आफ्नै मान्छे लामा त्यो जुन 5जना साथीले नै उताको पट्टिको सपोर्ट गरेर जुन लामालाई नै दोषी बनाएको जस्तो देखिन्छ। त्यो भएर किनकि म आफैले त त्यो भाइको बयान त सुनेको हो नि त, सुनेको भएर चाहिँ त्यो जुन सुनेको कुरा त एक थोपो पनि आएको छैन नि त, सम्झौता पत्रमा आएको छैन नि त। त्यो नआएको कारणले चाहिँ हामी सबैजना आज यहाँ आएको कारण चाहिँ त्यो हो।
ए भनेपछि अब फेरि पनि एकचोटि त्यो भइलाई राखेर अथवा भनौँ न दबाबमा हो कि के हो भनेर फेरि पनि एकचोटि यो कुरा चल्नु पर्यो, भाइलाई फेरि राख्नु पर्यो भनेर चाहिँ फेरि सम्झौता पत्र नयाँ बनाउनु पर्यो माग
हजुर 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 हजुर। त्यो सम्झौता पत्र पनि नयाँ बनाउनु पर्यो र के गर्नु पर्यो, उहाँ त्यो पाँचजना साथी चाहिँ उहाँहरूले स्वीकार्नु त भएको छ, गल्ती गरेको हो भनेर स्वीकार्नु भएको छ, अघि नै स्वीकारिसक्यो, यो कुरा भएर फ्ल्यास पनि भइसक्यो होला, तर स्वीकारे त सक्यो। तर स्वीकारिसकेपछि चाहिँ के हो भने अब चाहिँ उहाँहरूलाई के कारवाही गर्ने र के कारवाही गर्नुपर्ने रहेछ यो कुरा हामीले हेरेर हजुर स्वीकारिसकेको होइन।
भनेको त पाँचजनाले स्वीकारिसक्नु भएको छ कि हामीले के भनेर स्वीकार्नुभयो?
उहाँले चाहिँ के भन्नु, उहाँले के भन्नु छ भने उहाँले चाहिँ हामीले गल्ती गरेको हो भनेर चाहिँ स्वीकार्नु भएको छ। त्यो स्वीकारेपछि अब के गल्ती गरेको भएको छ, कस्तो भएको छ, के गर्ने भनेर हामी सबैजना हेरेर अब फेरि के गर्नुपर्ने छ, सम्झौता के गर्नुपर्ने रहेछ, भाइलाई कसरी त्यो जुन फुर्पा भाइलाई कसरी न्याय दिलाउने, हामी चाहिँ त्यो पक्षमा हिँडेको हो।
र हिजोको कुराकानी गर्ने हो भने हलमा पोस्टर चलाउनेदेखि च्यात्नेदेखि लिएर त्यो आन्दोलनमा त तपाईँ पनि हुनुहुन्थ्यो। अबको माग त त्यो होइन कि तपाईँहरूले फिल्मै बन्द गर्नुपर्छ भन्ने छैन नि होइन? किनकि सहमति राम्रो तरिकाले सहमति हुनुपर्यो, सम्झौता हुनुपर्यो होइन?
हजुर, दोषी जुन दोषी जसले गलत गर्यो, जो दोषी हो उहाँले माफी माग्नु पर्यो, सबैको समक्ष आएर माफी माग्नु पर्यो। केटी नै दोषी हो भने केटी माफी माग्नु पर्यो। भाइको मैले सुनेको बयान अनुसारले टच त भएको, टच नभएको होइन, तर त्यो पनि सेल्फी खिच्ने क्रममा गलत जुन पछाडिबाट दगलेर चाहिँ उहाँको छुन पुगेको मात्र हो। उहाँको इन्टेन्सन म छुन्छु है भनेर, म यस्तो टचै गर्छु, यहीँ चिमार्छु है भनेर, हजुर त्यो कुरा चाहिँ आएको छैन, किन नआएको हो?
अनि सम्झौता पत्रमा झुक्किएर यसरी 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 छोइएको भनेको भए हुन्थ्यो होइन? त्यो भएको भए।
मैले सिर्फ यो मात्र जान्न चाहेको हो कि सम्झौता पत्रमा किन आएन त, सम्झौता पत्रमा त्यो भाइले सेल्फी खिच्ने क्रममा यस्तो छुएको रहेछ भनेर यो कुरा चाहिँ किन आएन, किन लेख्नु भएन र यो लामा 5जना साथी यो कुरा चाहिँ किन राख्नु भएन र किन सिग्नेचर गर्नु भयो र यो कुरा चाहिँ हामी आज यहाँ त्यो 5जना साथीलाई सबैजना राखेर हामी कुरा गर्दैछौँ। त्यो कुरा गरेर उहाँले चाहिँ गल्ती भएको भनेर चाहिँ भन्नुभएको छ, तर के के गल्ती गर्यो भनेर अहिले स्पष्ट रूपमा आएको छैन। त्यो आएपछि हामी तपाईँलाई सबै भन्नेछौँ।
हस् हस्, तपाईँलाई समयको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।